काठमाडौँ प्लेअफ नजिक, कर्णाली पराजित। नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 को आजको खेलमा काठमाडौँ गोर्खाजले कर्णाली याक्सलाई 5 विकेटले पराजित गर्दै प्लेअफ नजिक पुगेको छ। कीर्तिपुर स्थित टेउ क्रिकेट मैदानमा सम्पन्न भएको खेलमा काठमाडौँले कर्णालीलाई पराजित गरेको हो। कर्णालीले दिएको 149 रनको लक्ष्य पन्छाएको काठमाडौँले 18 ओभरमा लक्ष्य भेट्टाएको थियो। काठमाडौँको जितमा बेन कार्थोलले 34 रनको योगदान दिए। मिलन्द कुमारले 15 रनको योगदान दिँदा गेरहार्ड इरास्मसले 43 रनको योगदान दिए। जुन सिम्पोन्सले 41 रनको योगदान दिए। भीम सार्की 6 रनमा not out रहेका थिए। कर्णालीका लागि बलिङमा नन्दन यादवले 3 विकेट लिए। पवन सराफले 1 विकेट लिए। त्यसअघि कर्णालीका लागि ब्याटिङमा अलराउन्डर गुलसन झाले 49 रनको not out inning खेलेका थिए। उनको विस्फोटक इनिङमा त्यो मैदानमा क्रिकेट समर्थक नाचेका थिए। कर्णालीका लागि मार्क वार्डले 30 रनको योगदान दिए। पवन सराफले 35 रनको योगदान दिए। काठमाडौँका लागि बलिङमा करण केसीले 1 विकेट लिए। मिलन्द कुमारले 1 विकेट लिए। राशिद खानले 2 विकेट लिँदा सन्तोष यादवले 1 विकेट लिए। यो सँगै दोस्रो संस्करणको एनपीएलको प्लेअफ समीकरण रोमाञ्चक बनेको छ। सुदूरपश्चिम रोयल्स 5 खेलमा 5 जित निकाल्दै प्लेअफमा पुगिसकेको छ। अङ्क तालिकाको दोस्रो स्थानमा पुगेको काठमाडौँ पनि प्लेअफ नजिक पुगेको छ। तेस्रो स्थानमा रहेको विराटनगर किङ्स पनि अब एक खेल जित्छ भने प्लेअफमा स्थान पक्का गर्नेछ। काठमाडौँले 6 खेलमा 4 खेलमा जित र 2 खेलमा हार बेहोरेको छ। यस्तै पराजित भएको कर्णाली याक्स 5 खेलमा 1 खेलमा जित र 4 खेलमा हार सहित छैटौं स्थानमा छ र अङ्क तालिकामा 2 अङ्क जोडेको छ। यस्तोमा कर्णाली र काठमाडौँको खेल तपाईलाई कस्तो लाग्यो अनि प्लेअफ समीकरणबारे के भन्न चाहनुहुन्छ? अन्य कुन कुन टोली प्लेअफमा स्थान पक्का गर्लान्? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।